ठिक छ, के छ?
सधैँ अलिकति गर्मी र भोक।
है, ढिला भयो आज है।
आज एकदम ढिला भइसक्यो।
ठिक छ नि त?
ठिकै छ अहिलेसम्म चाहिँ।
मजाले साग पकाउँदैछ हाम्रो भाइले। त्यही हो, भर्खर मैले खाना र लोकल कुखुरा बनाएको छु आज। तपाईँहरूकै रिक्वेस्टमा आज हामीले फर्स्ट टाइम, फेरि फर्स्ट टाइम हो अर्ग्यानिक मुकबाङ
अर्ग्यानिक लाई ध्यान दिएर
प्रस्तुत गर्दैछौँ होइन त।
एकदम मनबाट।
त्यही हो। अनि यहाँ पानी छ, यसमा अब ढिँडो, तपाईँहरूले धेरै ढिँडो हामीले खानुपर्ने भयो गाउँमा बसेर भनेर कमेन्ट गर्नुभएको हुनाले पहिल्यैदेखि आज हामी ढिँडो बनाउने पनि ट्राई गर्दैछौँ। यहाँ पानी साइडमा हल्का तात्दैछ, त्यो हुने बित्तिकै टक्क राखेर हालिन्छ होइन भाइ? सकिन्छ होला ढिँडो बनाउन?
सकिन्छ भन्ने कुरा फर्स्ट टाइम हो त।
फर्स्ट टाइम है, फर्स्ट टाइममा अब हेरौँ के हुन्छ, होप राम्रै हुन्छ होला होइन।
हाल्नु त।
हजुर, हामीले त्यस्तै गरेको देखेको है अस्ति। के हो के हो है, के हुन्छ आज है?
कन्फ्युज भयो क्या अब त।
किन हामी हेरेर बसिरहेको छौँ?
हाल्नु न झ्याप्प।
झ्याप्पै हो, हल्का चलाउनु पर्छ जस्तो लाग्छ। धेरै होला जस्तो छैन, पिठी पिठी सकिन आयो त।
पानी बेसी भयो।
तर पानी त सुक्छ होला नि त।
खोइ थाहा छैन त त्यो नि। थाहा छैन।
ए, थाहा छैन तिमीलाई? हजुर, अब भिडियो हेरेर हाँस्नु हाँस्ने हो। के रहेछ राम्रो पिठो, अरूको त्यो त खस्रो छ। के भइरहेछ यहाँ? होइन, के भइरहेछ यहाँ भने जस्तो भइरहेछ। खोलेको भए त।
त्यही त।
त्यही भएर मैले पानी अगाडि थोरै हालेको थिएँ दाइ पानी, अनि तिमीले दोष नलाउँ भनेको तिमीलाई, तर तिमीले भन्ने पानी मैले त्यति नै पिठै त्यति थियो, खाने भयो भने त खोलेँ, ढिँडो खाने भनेको।
ढिँडो बनाइ खोले ह्यापन भयो त।
बाख्राले पो खाला जस्तो त। अब कहाँ माग्नु जान्छ पिठो अहिले?
तर हाम्रो हातमा त जे पनि बन्छ, बिग्रे चाहिँ।
जे पनि त हामीले बनाइ नै रहेछौँ होइन, मिठो नमिठो तर बन्छ होला अलिकति भए पनि। पानी त सुक्छै सुक्छ। काले कहाँ गयो काले आज?
काले
फेरि खाना खाएर कालेलाई पनि खोज्नु जानुपर्ने हो।
त्यही त, बिहानदेखि छैन हौ काले, कहाँ गयो गयो।
बिहान थियो जस्तो लाग्यो बिहान भाइ।
बिहान तपाईँ उठ्दा थियो कि?
थियो जस्तो लाग्यो। म फेरि भित्र छिर्ने निक्लिने बाख्रा निकाल्ने फेरि हल्का सुत्ने उठ्ने गरेको थिएँ त। छैन यार, काले होइन रहेछ। यस्तो छ यो खस्रो छ भने।
अलिक खस्रो त भइरहेछ। म चाहिँ बन्छ बन्छ जस्तो लाग्यो। बल्ल भयो अलिक, अझै एक मुठी चाहिन्छ क्या अब।
होइन होला, यतिमा भयो।
कडक भयो त। चाइनिज कम्फू हाने जति गरिरहेको छ त दाइ त।
अथवा कस्तै पोलिरहेको छ यहाँ।
बाहिर झिकालेर गर्ने हो क्या?
कस्तो बाहिर झिकेर त तातोमा चाहिएन।
घरमा हाम्रो बाबाहरूले बाहिर झिकालेर पनि गर्छ, ओढाल्छ।
हो र, त्यो तिम्रो सल्लाह नमान्नु हुन्छ, ल निकाल्ने बाहिर। तिम्रो सल्लाहले मलाई फसाएको मात्रै छ। तिम्रो सल्लाहहरू थाहा छ नि तिमीलाई?
थाहा छ, थाहा छ दाइ।
नेपालगञ्ज सर गइरहेको थियो त्यो बाटो। दाइ यो त यहाँ रहेछ नि त, यो सर्टकट दाइ भन्यो अनि सबले फेरि यसो हेऱ्यो अझै मैले होला नि त भाइले भनेपछि फेरि मोबाइलमा हेरेको भन्छ, गएको गएँ गएको गएँ लास्टमा
उल्टो बाटो नि थाहा
उल्टो बाटो। धेरैचोटि फेरि भाइले भन्यो अब मानिदिउँ न त, फेरि गफ सुनेन भन्ला भनेर हामीले मान्छ नि त, लास्टमा फसाइदिइ छोड्यो। च्याख्ला जस्तो भयो अरे अलिक राख। ल स्वागत छ तपाईँहरूलाई अर्ग्यानिक मुकबाङमा।
हाम्रो
यहाँ चाहिँ हाम्रो लोकल कुखुरा बिहान भर्खर बनाएको, अनि यो ढेँडो चाहिँ अलिक धेरै भएन छ, ढेँडो चाहिँ यति छ।
लोकल अनि यहाँ लोकल ढेँडो
यहाँ छ साग,
पुरा हाफ बोइल हो यो चाहिँ पुरै होइन त।
ठिक छ ल। अनि यहाँ भात भइहाल्यो ल, ढेँडै हान्नु पऱ्यो।
ढेँडो चाख्ने त ल सोलो त।
ल सुरु ढेँडो चाहिँ राम्रोसँग बनेन छ, ठिकै छ। ल भाइ सुरु है अब।
साग पनि दामी भएछ।
आज फेरि ढिला भयो नि है, कति बजी 2 बजी होला अहिले, बनाउँदा बनाउँदै ढिला भयो आज। धुवामा बसेर कस्तो सिँगा आयो।
धुवाले आज किचनमा दाजुभाइ दल्या दलै थियो नि त बिहानदेखि।
राम्रै भएछ मेहनतको फल।
मासु दामी भएछ त।
मेरो भाइले चाहिँ फेरि यस्तो कलेजोहरू खाँदैन, त्यही भएर मैले खान्छु कलेजो। किन चाहिँ मन पर्दैन तिमीलाई कलेजो?
मासुमा जुन स्वाद छ कलेजोमा त्यो स्वादै आउँदैन, त्यही भएर।
त्यो मासु हो नि भाइ कलेजो
मासु भनेपछि फल मासु मात्र लाग्ने क्या। अब चाहिँ एनर्जी आयो।
है।
Excuse me.
Sorry हो खुवाउँदाखेरि।
Sorry sorry.
सिँगानको चाहिँ खुट्टा हो क्या।
ए
यो पाङ्रा पनि खाँदैन भने तिमीले?
मासु बाहेक केही खाँदैन दाइ म,
त्यो चाको भनेर तिमीले गरे होला होइन।
होइन?
यो चाहिँ त्यही हो, अघि मैले फ्रेस यसबाट सुलीहरू गुहरू निकालेर मैले मेरै पर्सनल हातले सफा गरेर यही हो म खान गइरहेको छु। अब मिठो छ।
कस्तो मासु खाएर साग खानु बिर्सिने घरि के हो?
त्यो भएन लोही भएको नि मायाको रे।
भाले खोज्यो होला, भाले थालमा पुग्यो बिचरा बुझ्यो हेर्नु।
भाइले आन्द्रा पनि खाँदैन फेरि होइन त? आन्द्रा पनि होइन त?
त्यो चाहिँ आउन त खान्छु र खान्छु।
आन्द्रा खान्छौ? ल हो, आन्द्रा छ त्यसो भित्र। आन्द्रा चाहिँ फेरि कसरी किन
त्यो केही टेस्टै आउँदैन त्यसमा।
आन्द्राको टेस्ट आउँदैन भन्छ, के गर्नु?
यहीँ छ नि अन्त त्यही
आन्द्रा हान त ल, मेरै पर्सनल हातले सफा गरेको पनि
हात पानी हाल्ने मै पो हो त होइन। राम्रै भयो गनाएन।
सफा भएछ। ढेँडो चाहिँ साइड लाउनु पर्ने भयो।
यस्ता के मेरो खाँदा त छिटै अघाउँदो रहेछ हौ।
त्यत्रो हानिछ कि अनि आउँदैन।
राइट,
सरी।
छातीको मासु पो हो कि आउनु त दामी रहेछ त। फिलाको मासु चाहिँ कहाँ गएछ हौ?
खान
दुइटा फिला त स्वाट्ट डल्लै हाल्नु गर्ने रहेछ है। त तान्दा नि मजा आउँछ नि त।
यो पनि दुख्यो धेरै।
कहाँ त्यो बस्दा बस्दा नि ढाँटे उपर हानिदिइरहेछ। आमामा छुँदाखेरि पनि दुख्छ क्या यो त। अपुइ
हजुरआमाले मेरो भाले खोइ भन्यो भने चाहिँ होइन स्यालले हान्नु हुनुभयो।
दुईपट्टि दुइटा स्यालले।
तर अघि ढाडे बिरालोबाट त हामीले बाल बाल जोगाएको नि कि त कुखुरालाई।
पोथीहरू ढाडे सिसा सब फुटाएको केटाहरूले।
कस्तो भाग्यो है त्यो सिसा सब फुटायो बियरको बोतललाई उछिट्याइदिरहेको यिनीहरूले।
त्यही त काले नभएको उयसमा
काले नभएर आज काले खोज्दा
हामीलाई नदेखे हामी भित्र किचनमा भए भ्याउँथ्यो होला है त।
भ्याउनु सक्थ्यो।
हामीलाई देखेर फर्किहाल्यो नि त।
त्यो ढाडीले ठुलोहरू हान्नु सक्दैन जस्तो लाग्यो।
ठुलो जान्छ नि त्यो सानो सानो छ नि त, जान्छ नि त यस्तो सानो सानो त ट्वाक्क टाउको टुटाएर लग्छ। के हो दाइले त दह्रो हान्नु भयो, दह्रो हान्नु भएछ त।
टाउको चाहिँ म हान्दिनँ, टाउकोमा हान्नु मलाई टाउको यसले खान्छ अगाडिले।
टाउको खुट्टा खान्छ दाइले चाहिँ।
खुट्टा खानुपर्छ नि तिम्रो मैले, ल खुट्टा ल झन् त्यही भएर यस्तो कुरा खा न, उठाउ त खुट्टा खाएर सम्पन्न गरौँ ल।
सोलो ए खुट्टाहरू खानु सक्दिनँ म,
ल के के चाहिँ खान सक्दैनौ तिमी अचम्म लाग्छ।
यसको आफ्नै रिजन छ, मन नपर्ने होइन, अहिले चाहिँ खाँदिनँ।
खुट्टा खुट्टा खाएर वाक्क बनाइदिएछ कि।
खुट्टा टाउको त पहिले सित्तन 5को एउटा आउँथ्यो खुट्टा अन्त 25को 5वटा दामी पचाइन्थ्यो होइन। अहिले वाक्क भइसक्यो, खानै मन लाग्दैन।
चाइनिजहरूले क्या मजाले यस्तो यस्तो चिरेर होइन, म फक्क त्यो उ निकालेर होइन फक्लक्क माथिको मात्रै राखेर निकाल्दो रहेछ नि त यो मजाले क्या। अनि यो अहिले यो हड्डीसँग खान गाह्रो छ नि त होइन, तिनीहरू चाहिँ हड्डी यसो बिचबाट चिरेर हड्डी यो सबै फक्लक्क बाहिर चाहिँ निकाल्दो रहेछ कि यिनीहरू।
कसरी निकाल्दो रहेछ तिनीहरूले, त्यो टेक्निक त सिक्नु पर्ने भयो त।
त्यस्तो गाह्रो टेक्निक केही थिएन, डुएबल छ। यसको नङलाई मैले काटेको थिएँ भाइ, पुरो मैले आफ्नो नङ काटेको छैन आज।
त्यतिका गर्मी नै भयो त। लोकल भाले त कडा भएछ त, तिखा भएछ।
कडा भयो खोर्सानी मैले चारो हालिदिएँ न, मेरो चाहिँ त्यो अब यो खान्छ यिनीहरूले। यही थियो आजको मुकबाङ। तपाईँहरूले धेरै खोजिरहनु भएको ढेँडो जुन असफल रह्यो अनि लोकल कुखुरा त्यही थियो। ल आनन्द भयो बल्ल।
एनर्जी आयो है तर दुईजना तिर भइसक्यो होइन है।
छिटो खाऊ भाइ, जानु पऱ्यो अब काले खोज्नु, बाइकमै जानुपर्छ। त्यो कता तलतिर गयो होला, मान्छेतिर गएको छ कि कतै गाउँमा मासु काटेको छ भने त्यो त्यता पुगेको छ। फेरि यो पनि पुग्नु पर्ने हो। ल उठौँ। तल एउटा कुकुर त देखेँ भाइ मैले, त्यही हो कि?
हो कि कुरा हो।
त्यही भए त राम्रो हो। अनि त्यो बिहानदेखि खै म बिहान त थियो जस्तो लागेको थियो भाइ, फेरि त म घाँस सास काटेँ नि त, अनि फेरि चिया सिया बनाएँ, तरकारी बनाएँ, के के बनाएँ नि त हामी। अनि त्यहाँ हामी एकदम इन्भल्भ भयो नि त। फेरि सेकेन्ड लट घाँस पनि काट्यो हामीले। अनि खाने बेलामा त नत्र आइहाल्थ्यो त्यो।
ठ्याक्क खाने टाइम त बुझ्नुपर्ने हो त्यसले।
फेरि साथी छोडेर हिँडेको छ, ओ त्यो होइन रहेछ यार, कहाँ गयो यार यो?
ऊ त्यो हो,
को लग्यो हौ मान्छे, त्यो त होइन। अनि
त्यो त होइन।
टेन्सन भयो यार, यो त होइन क्या, यो तलबाट देखाएको थिएँ मैले। ऊ त्यहाँ पनि रहेछ, अर्को रहेछ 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 रहेछ, त्यो पनि होइन यार, सानो छ। थट टेन्सन भयो। ए मैले देखेको त यो चाहिँ रहेछ, यो पनि होइन। कहाँ हो कालु आज? काले होइन, यस्तो पनि होइन, त्यो सानो छ हौ।
कसले
होइन होइन, त्यो फेरि कालै छ,
सानो रहेछ। होइन यो होइन, कालो नै हो। ए
यो होइन हौ, यसको छैन, जुरो छैन क्या यसको।
जुरो
देखेको भाइ तिमीले अघि?
साँच्ची नै हो, पक्का हो? त्यही कुकुर हो, त्यही कुकुर हो
होइन, त्यो त हाम्रो
होइन?
होइन, अर्को भने क्या।
हाम्रो कुकुरै हो त।
त्यो त होइन हौ, त्यो त त्यो।
चिन्छ हाम्रो कुकुर?
जाउँ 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 ल। सब कुकुरहरू छ यहाँ, यतै छ भन्दै थियो फेरि त्यो त्यताको पसल दाइले त यतै होला खै कता छैन यता पनि। फेरि सबैजना यतैतिरै छ भन्दै हुनुहुन्छ, खै कता बसेको बस्यो त्यो। बस्नु त आउनु भएको छैन है काले। आइज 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 आइज, बल्ल बल्ल भेट्यो। आइज आइज आइज, जान्छ होला अहिले। कहाँ हराएको हौ यस्तो? अहिले चाहिँ खेल्न खोज्छ, त्यत्रो मासु काट्यो आएनस्, तर बाँकी छ तेरो लागि अलिकति। जाउँ बिस्तारै बिस्तारै कुदा जाउँ न। खै कसले ल्याएर आयो क्या यसलाई, कोसँग आएको हो क्या यो?
पछि लगाएर आएको रहेछ।
पछि ल्याएर आएको क्या। अनि त्यसलाई मासुतिर आउनलाई यसलाई बोर लाग्यो यसलाई एक्लै।
अँ
अनि मैले त केही भयो कि होला भनेर चाहिँ खोज्नु पऱ्यो भनेर क्या, नत्र त आउनु त यो आफै आइहाल्छ नि।
अँ खै आयो
आयो आयो,
सब हड्डी हान्छ।
कहाँ हराएको त है? हेर यति कति मिस गरिरहेको छ हकाइले पनि, कहाँ गएको तिमी एक्लै छोडेर भनेर। खा त्यही त, यत्रो यत्रो हामी पनि महिनै भइसक्यो है, कहिले यस्तो गरेको थिएन, कहाँ गएछ त भनेर
अचम्म लाग्यो त है। म खाइरहेको छु, भोक त लागिरहेको थियो नि त्यसलाई, कस्तो न।
खाइरहेछ अहिले। दिइहाल्छ, कसले दिनु हो भाइ यसलाई? अनि एक्साइटेड भएर मलाई त्यो ठेलेर बाइक पनि लडाइदियो।
त्यही त।
तिमी अनि कहाँ, अनि बाइक पनि राम्रो ठाउँ पार्किङ गर्नुपर्छ नि, अलिकति उकालोमा गरेर छ, बाइक पनि लडाइदियो।
ए त्यही त, लुकिङ ग्लास किन पङ्केको त?
त्यहाँ अनि तल खोजिरहेको है, त्यहाँ तल गएको क्या होइन, अनि त्यो घरमा थियो नि, त्यहाँ बजैहरू कुकुर बसिरहेको छ अरू हुन्छ नि, अनि यस्तै कुकुर एउटा कालो बसिरहेको छ त्यहाँ, कतिवटा कालो कुकुर थियो नि त फेरि। अनि मैले सब गरेँ, ओइ काले भनेको है, हेर्दैन त, ओइ काले भनेको, यो त काले होइन त, झस्याङ भएर थियो। सोचेको थिइनँ मैले कुकुरप्रति मेरो इमोसन होला भनेर।
हुन्छ नि त है।
त्यही त नि, यत्रो भइसक्यो यो कहीँ गएको छैन, हामी बसेको दिनमा नि यहीँ हुन्छ, हामीसँग जान्छ छैन त। अनि म चाहिँ कहाँ मलाई गाडी साडीले हान्यो कि भनेर चाहिँ क्या।
ए
निकालिदियो भाइलाई मासु निकालिदियो।
कसैले मासु दिनु पर्ला है यसलाई अलिकति।
आज त्यसले मस्त दामी पाएन
तातो छ खानु एउटा पोल्यो यसलाई, पचेन छ।
भात त यसले सब हानिहाल्यो।
बिस्तारै बिस्तारै खा, तातो तातो छ, तातो तातो छ, बिस्तारै खा। खानु पनि मन लागिरहेछ, पोली पनि रहेछ, भोकाइरहेको रहेछ डरे।
कहाँ दिन्छ त भाइ अरूले, जोतमा घर छोडेर कहाँ कहाँ जान्छ अनि
मान्छेको त घर छोड्यो भने
बिजोग हुन्छ।
यस्तै बिजोग हुन्छ, झन् जनावरको के बोल्न पनि सक्दैन।
कहाँ चाहिँ गएको त हौ त्यत्रो हामीले होइन यहाँ तेरो दाइहरूले यहाँ होइन कुखुरा सुकुरा काटेर होइन के यसले फेरि खाँदैन क्या सबै, थाहा छ भाइ?
यस्तो यहाँ लोकल
यो माइक्रोले त फेरि राम्रो राम्रो मात्रै खानु खोज्छ नि।
यसले खाँदैन। ओइ भात मात्र दिएको होइन, निस त भात पनि नखाइदिने भने कस्तो छ मुढी के।
त्यही त। अनि त्यो यसलाई खै यसो के छ यसलाई डग फुड पनि खाँदैन।
यहाँ पनि
अनि के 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 कहाँ कहाँ कुखुरा लग्यो नि, ए यसले नखाएर क्या, यसले त खान्थ्यो अरू बेला सबै।
यसलाई थाहा खान्छ नि, यो ढिँडो पनि सब खान्छ।
यसलाई उता मामा उतातिर पनि खोजेको नि, यताउति टोलतिर त खोजेको छैन, आएको छैन भन्छ सबैले। ल
ओहो यहाँ त
डिनर दिनै पऱ्यो
दिनै पऱ्यो टक्क होइन त, विकासे प्या घाँस चाहिने।
भोलिलाई अझै काट्नु पऱ्यो है,
भोलिलाई नि बिहानको लागि मर्निङ ब्रेकफास्ट हुन्छ।
बिहान हल्का कहिले ढिलो उठ्छ नि त हामी।
लेकमा अझै पनि हामी हिजो पुगेको लेक पनि अझै उस्तै लागिरहेको छ। सक्यो त त्यो उयो चाहिँ दिनु चिची माछा माछा। आमामामा मान्छेभन्दा अग्लो छ त यो त घाँस त।
गर्मी छ
आमामा अब चाहिँ रात परिसक्यो होइन दाइ?
ठिक छ नि त डिनर
डिनर ठिक छ नि त, हेर्नु नि त कत्रो छ त्यो त, हेर्नु नि त पछाडि।
माथि माथि मात्रै काट्नुपर्ने हो कि अब जे भयो भने
खोइ जे पनि ठिकै छ नि, अब के गर्नु, गर्ने पर्छ।
होइन गर्नु गरिसक्यो। सरी है सरी भन्नु बाहेक केही छैन, गर्ने हो।
ए घाँस 50-50 होइन दाइ?
गरौँ लाग्यो यति पनि यार।
गर्नु नै छैन, पात ठुलो भएर है त, लामो लामो पात ठुलो भएर एक घन्टा नि भएको छैन त, एक घन्टा नि भएको छ जस्तो त लाग्दैन त।
अघि भर्खर दिएको हो यसलाई, अब यसो दिनु पर्ला है।
यति दिनमा यो चाहिँ मर्निङ सेसनको लागि होइन,
मर्निङको लागि जान्छ। ओइ पर्खी पर्खी,
राख्नु पाएको छैन, खानु सुरु।
अघि भर्खर दिएको त फेरि दिनु त। ल डिनर है।
ए ल तिमीहरूको डिनर मस्त होइन दाइ?
यो टेक्निक चाहिँ सिकिहाल्नु पर्ने।
यो त टेक्निक त सिकिहाल्नु पर्ने है त। ए यसको चाहिँ बिचरा घुमेर घुमेर यो त छोटो भइसकेको छ यसको त।
बरु उत्तेजित छ अनि आइज ल,
ठिक छ त, किन त्यो खानु जाँदैन भनेको त बेटारेर ढुट्टो भइसकेको छ।
बरु उत्तेजित हुन्छ नि।
खानु खान्छ नि होइन दाइ?
खान्छ यसलाई छुट्टै दिनुपर्छ।
दाइको हातमा परेपछि जे पनि सक्सेसफुल।
पानी भर्दै
पानी भर्नु पऱ्यो नि दाइ, भर्नु गाह्रो छ नि
होइन त, हुन त मस्त बस्यो त हौ है हजुरआमा बिना पनि।
अलिक गाह्रो हुन्छ जस्तो लागेको थियो, तर सोचे जस्तो नहुने रहेछ गरेपछि होइन दाइ?
हुन त अब यहाँ केही कामै छैन, त्यही भएर नि हो, काम भएको त कहाँ सक्छ।
सुरु सुरुतिरको जस्तो पऱ्यो भए त कता के कता के होइन,
हुन त बाख्राले गर्दा यहाँ डुल्नु त गाह्रो भइरहेछ नि, आइपुग्नै पऱ्यो हाल्नुलाई, घाँस दिनुलाई।
बिहान निकाल्नै पऱ्यो।
त्यो हिजो डुलेको भिडियो हजुरआमाले हेर्नु भएको रहेछ नि त। ए म जान्छु गाउँ, मेरो बाख्रा दसैँमा बेच्नुपर्ने यिनीहरूले मलाई बिहान आन्टीले कल गर्नु मोटाइरहेको छ नि हौ हजुरआमा, होइन त?
मोटाइरहेछ सबैले भन्नुभएको छ नि, मोटाइ छ त बाख्राहरू त अहिले त भनेर।
त्यो चिन्ता नगर्नु हजुरआमा, बाख्रा एकदम मोटाएको छ
दसैँभन्दा अगाडि बेच्न मिल्ने खाले बनाउने त हामीले, दसैँ पनि कुर्नु पर्दैन हो त।
होइन। दसैँमा चाहिँ दाम आउँछ भनेर नि हौ भाइ, दसैँमा खोज्छ नि त मान्छेहरूले। चिन्ता नगर्नु, दसैँमा एकदम महँगो 25,000 जाने बनाउँछ तपाईँ खसीलाई हामी। पिठो दिन थाल्नु पऱ्यो भोलिदेखि है, पिठो चाहिँ बिचरा अहिले खानु पाएको छैन खोले।
पिठो खोले नखाँदै त्यस्तो छ, खोले खायो भने त के होला हौ दाइ, घोडै जत्रो होला हौ बाख्रा नि होइन दाइ?
हो यति भन्दै आजको भिडियो यही पँधेरीबाट हामी टुङ्ग्याउन चाहन्छौँ होइन भाइ, बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौ?
भोलि आउने बाचासहित हो अझ त्यो भएर जस्तो। यति भन्दै खुसी रहनुहोस्, टेक केयर।